गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ अभियान्त्रिकी विभागको देखरेखमा रङबुल ग्राम पञ्चायतको नयाँ भवनको शिलान्यास जीटीए उपाध्यक्ष राजेश चौहानको बाहुलीबाट गरियो। उक्त शिलान्यास कार्यक्रममा प्रमुख अतिथिको रूपमा जीटीए डेपुटी चेयरम्यान राजेश चौहान, विशिष्ट अतिथिका रूपमा ग्राम पञ्चायत प्रधान योजना सुब्बा, उपप्रधान फुर्ब डिकी शेर्पा, पञ्चायत समिति सदस्य याङलमु शेर्पा, कमला यल्मो, जोरबङ्लो सुखेपोखरी पञ्चायत समिति कर्माध्यक्ष जीवन प्रधान, सहायक अभियन्ता जीटीए प्रशासन रवि राई, एसएई विद्या तामाङ, सचिव कमल लामा आदि उपस्थित थिए। यसको साथै कार्यक्रममा रङबुल क्षेत्रका 11वटा समाजका प्रतिनिधिगण, संयुक्त शिक्षक सङ्गठन, भूतपूर्व सैनिक सङ्गठन, रङबुल चालक मालिक सङ्गठन लगायत अन्यहरूको उपस्थिति रहेको थियो।
वरिपरिको समाजहरू भयो, हाम्रो धोत्रेबाट पनि अहिले हाम्रो पञ्चायत समितिको हाम्रो कर्माध्यक्ष आउनुभएको छ। उहाँको खासै नाम चाहिँ मलाई जीवन प्रधानज्यू है, उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँलाई उपस्थिति दिनुभएकोमा है। त्यसरी नै अब एक्स आर्मी एसोसिएसनबाट पनि तपाईँहरू आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएर। त्यसरी नै हाम्रो के अरे जिटिएको यो इन्जिनियरिङ डिपार्टमेन्टबाट हाम्रो एई आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँ सबै उहाँसँग आउनुभएको सहयोगीहरूलाई है। त्यसरी नै रङ्बुल स्कुलको पक्षबाट पनि हाम्रो सरहरू आउनुभएको छ, हाम्रो यहाँ बुद्ध सरहरू आउनुभएको छ र सेरेप सर पनि आउनुभएको छ। साथै उहाँहरू आउनुभएको सबैलाई हामी रङ्बुल ग्राम पञ्चायतबाट एकदम हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी एकदमै आशावादी छौँ, तपाईँहरू सबैको सहयोग लिएर चाहिँ यो ग्राम पञ्चायत भवनलाई चाहिँ एकदमै राम्रो तरिकाको निर्माण गर्नेछौँ भन्ने हामी आजको दिनमा अठोट लिन्छौँ र भोलिको दिनमा हामी तपाईँहरूलाई यो भवन निर्माण गरिसकेपछि फेरि वरिपरिको समाजहरू भयो, हाम्रो धोत्रेबाट पनि अहिले हाम्रो पञ्चायत समितिको हाम्रो कर्माध्यक्ष आउनुभएको छ, उहाँको खासै नाम चाहिँ मलाई जीवन प्रधानज्यू है, उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँलाई उपस्थिति दिनुभएकोमा है। त्यसरी नै अब एक्स आर्मी एसोसिएसनबाट पनि तपाईँहरू आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएर। त्यसरी नै हाम्रो के अरे जिटिएको।